अभियन्ता समाजसेवी पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
नेपाली ब्रोको तपाईँको चाहिँ श्रीमती हत्याकाण्ड सिलाउन नपाउँदै यति बेला भक्तपुरमा फेरि अर्को एउटा तपाईँको चाहिँ हत्या भएको छ। जानेर श्रीमानले श्रीमतीलाई शङ्काको लागि होइन, शङ्का गर्दै परपुरुषसँगको सम्बन्ध गाँसिएको भन्ने खालको शङ्काको आशंका गरिएको आधारमा श्रीमतीलाई काटिएको, खुकुरीले काटिएको भन्ने खालको चाहिँ न्युज आएको छ। होइन, यो पुण्य सर, अब यो समाजमा तपाईँले अब धेरै कुराहरू चाहिँ अवेरनेस गराइराख्नु भएको हुन्छ, धेरै घटनाको विषयमा बोलिराख्नु भएको हुन्छ, फेरि पनि यस्तो यस्तो घटनाहरू घटिरहेछन्, यो घटनालाई कसरी हेर्नुहुन्छ तपाईँले?
यो जेनजी आन्दोलनपछि खास गरी सुशीला कार्कीको सरकार बन्यो र त्यसको उत्तराधिकारीको रूपमा बालेन शाहको सरकार आएपछि एकपछि अर्को क्रूर हिंसा हत्याका घटनाहरू एकदमै बढोत्तरी भएर बढ्दै गएको देखियो। यसको मतलब यो जेनजी आन्दोलनभित्र भएका हिंसा, हत्या, प्रहरीको हत्या, तोडफोड, आगजनी, जेल ब्रेक गरेर आएका अपराधीहरूले फेरि आफ्नो श्रीमती आमा मारेको आदि इत्यादि घटनाबाट हौसिएर मान्छेहरू विचलित भएर कानुन विपरीत गएर, किनभने हामी जस्तै मान्छे सत्तामा छन्, जे गरे पनि हुन्छ, जेनजीले पनि जे पनि गरौँ भन्ने आधारमा हो कि देशले एक प्रकारको घातक मादक रोमान्टिसिजममा गएर हो कि कानुन विधि शासनभन्दा हामी ठुलो हौँ भन्ने एक खालको घातक कलियुग लागेर हो कि किन हो, कानुनी राज्य भङ्ग गर्दै आपराधिक सोच भएका मान्छेहरू राक्षस शैतान जस्तो विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार अथवा सिरियल बिकिनी किलर चार्ल्स शोभराजलाई पनि बिर्साउने त्यस्ता क्रूर जल्लाद हत्यारा अपराधी बलात्कारीहरू घरि गएर नेमाङ दाजुभाइ दुईटेला छुरा रोपेर मारिदिन्छ कसैले, घरि काहीँ बलात्कारपछि हत्या गर्छ, घरि काहीँ रोमा तिवारी उर्फ रमा तिवारीको हत्या गरिदिन्छ विदेशी मान्छेले, र नेपाली ब्रो भन्ने क्रूर मान्छे जो रेसरको ट्याग भिरेर हिँडेको थियो, आन्तरिक रूपमा धेरै नै खतरनाक मान्छे।
एकदम। हजुर, हो। हजुर, एकदम।
अब उनले
हिजो श्रद्धाञ्जली सभामा तपाईँ पनि उपस्थित हुनुभयो, त्यहाँको माहौल तपाईँको त्यहाँको चाहिँ अब जुन हिसाबले घटनालाई व्याख्या गरेको छ नि, त्योभन्दा अलिक फरक पाउनुभयो?
एकदम एकदम फरक। त्यो विषयमा म आउँछु नेपाली ब्रोको। त्योभन्दा अगाडि चाहिँ हामीले अलिकति यो चर्चा गर्नै पर्छ। यही नेपाली ब्रोकै घटना जस्तै यसले जसरी सोसियल मिडियाबाट आफूलाई रेसलरको रूपमा कुख्यात गराएर यसले जुन हत्याकाण्ड रच्यो, यस्तै यस्तै प्रकृतिको हत्याकाण्ड भएछ।
हजुर।
जहाँसम्म हिजोकै कुरा चर्चा टुङ्ग्याएर अनि आज यो ताजा घटनामा आउँला।
हजुर।
अब यो नेपाली ब्रो भन्ने अपराधी जल्लादले हुन त ऊ आफ्नो कुकर्मको सजाय भोग्नको लागि ऊ अहिले हिरासतमा छ। मान्छेले भनिरहेका छन् ऊ त रासपाको कार्यकर्ता हो, उसको सदस्यता छ, त्यसकारण उसलाई अब नेपाली सेनाको चेली ऊ पनि भगौडा हो, हिजोको सेनाकै भगौडा रहेछ।
हजुर, हो नि, हो,
नेपाली सेनाको जमदार या सुबेदार कुनै पदमा कार्यरत भएको चेलीलाई हत्या गरेको हुनाले र क्रूर हत्या, क्रूरतापूर्वक गरिएको हत्याको क्याटेगोरीमा खुकुरी प्रहार गरेर टुक्रा टुक्रा पारेर घाँटी रेटेर हत्या गरिएको हुनाले र सुनियोजित रूपमा ढोकेर योजनाबद्ध रूपमा कुनै आवेशमा आएर होइन, योजनाबद्ध रूपमा क्रूर हत्या गरेको हुनाले उसलाई चाहिँ अहिले फाँसीको सजाय छैन, तर आजीवन कारावास, अर्थात् नेपालको मुलुकी ऐन अपराध संहिता 2074 के भन्छ भने आज दुईटा किसिमको व्यवस्था गरेको छ।
सुविधा एकदम। के हुन सक्छ सजाय? व्यवस्था गरेको छ।
एउटा तपाईँको आजीवन कारावास, आजीवन कारावास भनेको चाहिँ त्यो क्रूरतापूर्वक हत्या गर्ने, विमान अपहरण गरेर त्यसलाई विस्फोटन गर्ने, शरीर बन्धक बनाएर बलात्कार गरेर हत्या गर्ने, त्यस्तो कतिलाई त्यस्तो दिइसकेको छ नेपालको कानुनले पनि।
नमरेसम्म गर्ने,
फाँसी योग्य अपराध गर्ने भनौँ न, फाँसी नहुनाले फाँसी योग्य अपराध गर्ने क्रूर अपराधी हत्यारा जस्तो जातीय नरसंहार गर्ने, जेनोसाइड गर्ने, विष हालेर पुरै तपाईँको नदीको मुहान नै तपाईँको प्रदूषित गर्ने आदि इत्यादिलाई चाहिँ त्यस्तो किसिमको सजायको व्यवस्था छ। र त्यो भनेको चाहिँ ऊ बाँचुन्जेल जेलमा हुन्छ र मरेपछि मात्रै उसको लास चितामा आउँछ, आर्यघाटमा आउँछ अथवा चितामा सद्गत गरिन्छ भन्ने कानुनी मान्यता छ।
एकदम।
त्यो प्रकारको सजाय राज्यले माग्न सक्छ।
हजुर,
अब रासपावाला हुन्, यिनीहरूले आफ्नो कार्यकर्तालाई बचाउन खोजे आदि इत्यादि, र नेपाली सेनाले पनि धेरै धेरै जोडबल गरेन भने चाहिँ अब 25 वर्ष, अहिले दिनरात गरेर छुट्ट पाइँदैन क्यारे, 25 वर्षसम्म भन्नाले यो मान्छे 45 वर्षको होला, 42 वर्ष भन्नाले 42 10 52 10 62, अब 67 वर्षमै बाहिर आएर ध्वंस गर्यो भने के गर्ने?
एकदम हो, 42 वर्षीय हो, 45 भने 67 वर्षमा छुट्टिन्छ
फेरि हेर्नुहोस् है, त्यस्तो अवस्था छ। अब त्यतिन्जेलसम्म उसले आत्महत्या गर्नु भएन, होइन?
एकदम हो।
अब त्यतिन्जेलसम्म ऊ हुनु पर्यो।
यो अन्य तपाईँको चाहिँ अब घटनामा संलग्नहरूलाई के होला पुण्य सर?
यो घटनामा अरू जोडिएका धेरै पात्र छन्। कोहीलाई उपत्यका बाहिर नजानी गरी एरियाबन्दी गरिएको बुझिन्छ। कतिमाथि गोप्य अनुसन्धान भएको छ।
एकदम।
दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी भनेको अपराधी हो। जेम्स बोन्डको मुभीका रहस्यमय पात्र जस्तो वा आर्थर कानन डायलको उपन्यास सर्लक होम्सका जस्तै खतरनाक पात्रहरूलाई खबरदार, काहीँ कतै उन्मुक्ति हुनु हुँदैन। अपराधलाई निमिट्यान्न पार्नुपर्छ जरैमा गएर। अब यो के भएको? अस्ति रोमा तिवारीको एउटा इन्डियनले तपाईँको हत्या गर्यो।
हजुर हो।
अब यहाँ यस्तो हत्या, अस्ति सरिता तिवारी भन्ने कलाकारलाई हत्या गरे, फेरि भक्तपुरमा त्यस्तै क्रूर अमानवीय घटना घटेछ।
एकदम।
अब एकचोटि म तपाईँलाई भन्छु, स्याड, एकदमै दुःखद खबर।
हजुर हजुर। दुखी।
2 दिन अघि मात्रै नेपाली ब्रोले श्रीमतीको हत्या गरेको घटना सेलाउन नपाउँदै भक्तपुरमा फेरि श्रीमानद्वारा श्रीमतीको हत्या, परपुरुषसँग निकट भएको शङ्का गरेको बयान। भक्तपुरमा फेरि एक हृदय विदारक घटना सार्वजनिक भएको छ। 38 वर्षीय विदुर विश्वकर्माले आफ्नी 33 वर्षीय पत्नी सलिना तोलाङ्गे विश्वकर्माको खुकुरी प्रहार गरी निर्ममतापूर्वक हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। बुधबार राति भक्तपुर नगरपालिका 10 छलिङ रोड स्थित सैनिक ब्यारेक पछाडि भएको उक्त घटनापछि पक्राउ परेका विदुरले प्रहरी समक्ष पत्नी अन्य पुरुषसँग निकट भएको शङ्कामा यस्तो घटना घटाएको बयान दिएका छन्। उनले 3 पुरुषको नाम समेत लिएको प्रहरीले जनाएको छ। तर जिल्ला प्रहरी परिसर भक्तपुरका डिएसपी प्रवक्ता डिएसपी प्रकाश जगेबुले विदुरको भनाइलाई मात्र आधार मानेर निष्कर्षमा पुग्न नसकिने बताएका छन्। उनको अनुसार विदुरमा मानसिक समस्या देखिएको प्रारम्भिक अनुमान छ र घटनाबारे थप अनुसन्धान भइरहेको छ। प्रहरीका अनुसार विदुरले अत्याधिक मदिरा सेवन गर्ने गरेका थिए।
ए
मदिराको नसामा आफू उत्तेजित भई घटना घटाएको बयान उनले दिएका छन्। यस दर्दनाक घटनाको क्रममा बाबुआमा बीच भएको झगडामा उनीहरूको 8 वर्षीय छोरा समेत घाइते भएका छन्। उपचारपछि बालकको अवस्था सामान्य रहेको र हाल बाल मैत्री कक्षमा राखिएको प्रहरीले जनाएको छ। स्थानीय बासिन्दाका अनुसार श्रीमान श्रीमती बीच बेला बेलामा झगडा भइरहने गरेको थियो। टोलमा समेत विदुरलाई अत्याधिक मदिरा सेवन गरेर हल्ला गर्ने व्यक्तिको रूपमा चिनिन्थ्यो। मृतक सलिना जन्डिसकी बिरामी रहेको र केही दिन अघि मात्रै काठमाडौँको अस्पतालबाट उपचार गरेर फर्किएको समेत खुलेको छ। 2 दिन अघि मात्र सामाजिक सञ्जालमा चर्चित नेपाली ब्रोले आफ्नै श्रीमतीको हत्या गरेको घटना बाहिरिएपछि फेरि यति बेला यस्तै प्रकृतिको अर्को घटना बाहिरिएपछि समाज स्तब्ध भएको छ भनेर यसरी फोटो नै आएको छ।
एकदम फोटो राखेको छ, सार्वजनिक गरिरहेको छ।
बिचरा हेर्नु त कति तडपिन होला सलिना।
ए भनेको अलिकति तपाईँको चाहिँ कुलतमा लागेको जाँड बढी मात्रामा खाने देखियो होइन?
हो, अब कुलतमा लागेको जाँड बढी खाने र मानसिक रूपमा पनि विक्षिप्त भएको, डिप्रेसनमा परेको। अब नेपाली ब्रोलाई पनि त्यही भनिन्छ होइन।
एकदम
अब यहाँनिर के छ भने यस खालको मान्छेहरूबाट हिंसात्मक घटना हुन्छ भन्ने थाहा पाएपछि, पूर्वाभास भएपछि प्रहरीलाई सूचना दिने, उसको रेकी गर्ने, उसलाई अनुसन्धानमा राख्ने, उसलाई रिहाबमा लाने वा उसलाई आवश्यक पर्छ भने कानुनी कस्टडीमा लिन पनि सक्नुपर्छ, किनभने यस खालका घटनाहरू घट्न सक्छ।
एकदम।
म यहाँ नाम लिन्न, दुई तिनजना कलाकारहरू नेपाली ब्रोको बाटोमा हुन सक्छन् हो, जसको घर भाँडिएको छ, बाहिरबाट हेर्दा खुब बहादुर देखाउँछन्, तर उनीहरू पटक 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 नारी हिंसा गर्छन्, अस्वाभाविक व्यवहार देखाइरहेका छन्।
ए दुई तिनजना कलाकारहरू एकदम आफूलाई चर्चित भन्ठान्छन् होइन?
सडक चोकमा आफूले सिद्ध्याएको, काटेको, हानेको कुरा गर्दै हिँड्छन् र आफूलाई अस्वाभाविक व्यवहारमा परिणत गर्छन् र उनीहरूले कति मान्छेलाई बिच सडकमै हात हालेका छन् र त्यस्तो भिडियो खिचेर उसलाई झन् उत्साहित गरिएको छ। प्रहरीले के हेरिरहेको छ? वास्तवमा त्यो पात्र कहिले टेलिभिजनमा गएर पत्रकारले त्यहाँ संयमता नदेखाएको भए उसलाई कुटिन सक्थ्यो। अब किन ढाँटेर भन्नु, राजेन्द्र खड्गीलाई रेकी गर्नुपर्छ, राजेन्द्र खड्गीलाई निगरानी राख्नुपर्छ, उनका हरेक गतिविधिहरूलाई वाच गर्नुपर्छ। म उनी त्यो हिंसात्मक बाटोमा अहिले गइहाल्छन् भन्दिनँ, तर त्यो वा त्यो जस्तै प्रवृत्ति भएका एग्रेसिभ मान्छेबाट जे पनि हुन सक्छ। त्यसकारण अर्को फेरि नेपाली ब्रो नजन्मियोस् कलाकार सेलिब्रेटीको नाममा, किनभने उनीहरू पनि कहीँ न कहीँ घरेलु रूपमा डिप्रेसनमा छ भनेका छन् उनीहरूले।
एकदम
उनीहरूले इन्टरभ्यूमै आफू डिप्रेसनमा परेको कुरा गरेका छन् क्या।
हजुर हजुर,
अनि उनीहरूको व्यवहार असामान्य छ, घरि रुन्छन्, घरि हाँस्छन्, घरि उत्तेजना पैदा गर्छन्, घरि के गर्छन्। यस्तो अस्वाभाविक असामान्य हरकत गर्ने मान्छेमाथि निगरानी राखियोस्। अब त्यहाँभित्र घरेलु हिंसा भएको छ कि उनीहरूको घरमा पनि बाहिर त सबै कुरा आउँदैन।
एकदम हो,
त्यस कारणले गर्दाखेरि घरमा श्रीमती हुँदाहुँदै पर स्त्रीप्रति आसक्ति भएको हेर्नु न, ट्र्याक रेकर्ड उस्तै उस्तै छ नि त।
हो एकदम। फेरि श्रीमतीहरू तपाईँको परपुरुषसँग आकर्षित भएको होइन,
के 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 यो ढङ्गको कुरा हुँदाखेरि अब यो मान्छेले पनि उनको श्रीमती अन्त सल्किएको आदि इत्यादि भनेर दाबी गरेका रहेछन्, के के गरेका रहेछन्, तर चित्त बुझेन, डिभोर्स गरेर बस्यो।
एकदम
तर एकै ठाउँमा बसेपछि कमसेकम कन्सिडर गर्नुपर्छ, एउटा पत्नीलाई गृहलक्ष्मी मान्नुपर्छ। मैले राजेन्द्र खड्गीजीमा के देखेँ भने उनी पनि पर स्त्रीको कुरा गर्छन् कि नेपाली प्रोले जस्तै।
एकदम
त्यसकारण उनको व्यवहार पनि हिजो म अन्दाज गर्छु त्यो अनिल रायमाझी भाइले संयमता नदेखाएको भए स्टुडियोमै हात हालाल हुन सक्थ्यो, उनले हान्न सक्थ्यो, किनभने एकजना मान्छेलाई उनले सार्वजनिक रूपमै हात हालेको पनि देखिया छ।
हुन सक्थ्यो,
उनी त झन् राँगो ढाल्या मिथक सृजना गर्ने अनि त्यसपछि कुटपिट आदि इत्यादिको कुरालाई सामान्य ठान्ने मान्छे भनेर बुझिन्छ नि त। त्यस कारणले prevention is better than cure. Rajendra दाईलाई पनि राम्रोसँग निहाल्नु पर्यो है, यो भन्छु।
एकदम।
फेरि हो हो अब त्यस्तै गरी कोही मान्छे टोलाउँछ, कोहीको स्वभाव एकहोरो छ, कोही मान्छे सानो कुरामा पनि झडङ्ग भएर झगडा गर्न आउँछ भन्ने बित्तिकै कतिपय मिडियाकर्मी त्यस्ता होलान्, कतिपय कलाकार त्यस्ता होलान्, कतिपय पब्लिक त्यस्ता होलान्।
त्यो भनेको उहाँको लागि पनि राम्रो कुरा हो, समाजको लागि पनि तपाईँको राम्रै कुरा हो,
तीमाथि समाजले पहिला निगरानी राख्नु पर्यो। समाजमा हरेक मान्छेले सामाजिक पुलिसको भूमिका खेल्नु पर्यो। ओहो, यो मान्छे टोलाउँदैछ, यो मान्छे हिंसात्मक छ, यो मान्छे नसालु छ, नसडी छ, यसले नसा सेवन गर्छ, यो मान्छे भङ्ग्या छ भन्ने बित्तिकै नजिकैको प्रहरी पोस्टमा खबर गर्ने, समाजले निगरानीमा राख्ने।
एकदम
यदि ऊबाट गलत घटना घट्छ भन्ने आशंका भयो भने उसलाई परिवारबाट अलग गरेर रिहाबमा राख्ने अथवा मानसिक हस्पिटलमा लाने, उसलाई औषधि खुवाउने काम गर्नुपर्छ। यदि ऊ बढी रक्सीबाज छ भने त्यसबाट सावधान हुने, घर परिवारले पनि ऊबाट हिंसा हुन सक्छ भन्ने बित्तिकै ऊबाट छुट्टिएर बस्ने यो काम गर्नुपर्छ। त्यो सावधानी नहुनाले, प्रहरीले समयमै कारवाही नगर्नाले आज नेपाली ब्रो भन्ने मान्छेले आफ्नो श्रीमतीको हत्या गरेको छ।
एकदम हो,
भाग्य बलियो रहेछ, छोरा बाल बाल बचे। त्यो घटनामा त्यहाँ गएको भए फेरि हत्या पनि खुकुरीले काटेर रडले हानेर अनेक गरेर गरेका छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने अब हेर्नुहोस्, कतिले बन्दुक राख्ने अनुमति पाएको छन्, बन्दुक राख्ने मान्छेको पनि सूचना लिनुपर्छ, यस्ता घटना दुर्घटना नहोस् भनेर।
त्यही त,
खैर अब ती नानीलाई अलबिदा अलबिदा अलबिदा, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
एकदमै। अब यो भक्तपुरको घटनामा 8 वर्षीय बच्चा पनि घाइते भएको भन्ने कुरा पनि हामीले समाचारबाट देख्यौँ होइन,
उनको आत्माले शान्ति पाओस्। उनलाई बाल गृहमा राखिया रहेछ बिचरा, त्यो बच्चाको के दोष थियो हेर्नुहोस् त।
के दोष थियो र होइन सर?
यस्तो घटना भएको छ, बडो दुःख लाग्छ, अपसोच लाग्छ।
एकदम हो,
त्यो कलिलो फुल चाहिँ बाबु कस्तो भविष्य, उनको भविष्य के होला मम्मी भन्दै उनले भन्लान्। त्यसकारण हेर्नुहोस्, एक त यो छोरी बेटी अस्थिर सन्की रक्सीबाजलाई दिन पनि नहुने भयो होइन, चेलीबेटीको सुरक्षा छैन, घरेलु हिंसा निकै भएको छ।
एकदम हो,
त्यसकारण मान्छेहरू अहिले कलियुगे मान्छेहरूको नियत के छ बुझ्न सकिँदैन। अब तपाईँलाई एउटा घटना म बताइदिन्छु। अब के कारणले हो, भाइ आफ्नै भाइले भविष्यको प्रधानमन्त्री मानिएको प्रमोद महाजनलाई भारतमा हत्या गरे।
ए हजुर,
सायद प्रमोद महाजन बाँचेको भए अटल बिहारी वाजपेयीपछि उनी नै प्रधानमन्त्री हुन्थे।
प्रधानमन्त्री हुन्थ्यो,
तपाईँले एकचोटि प्रमोद महाजन मर्डर भनेर हेर्नु होला, उनी भारतको असाधारण नेता थिए।
ए
यस्ता घटनाहरू ठुलो हाई प्रोफाइल फ्यामिलीमा पनि भएको छ।
हजुर,
अब तपाईँको संयुक्त भाइबाटै हत्या भयो।
ए भाइबाट नै हत्या गरिएको,
संयुक्त राष्ट्रसङ्घको महासचिव हुनबाट बाल बाल बचेका वान की मुन भन्दा 7 मत कमले मात्रै महासचिव हुन नपाएका शशि थरूरको तेस्रो पत्नीले अस्ति आत्महत्या गरिन् 1-2 वर्ष अगाडि, सुनन्दा पुष्कर भन्नेले।
हजुर हजुर,
भनेपछि यो के घटना घटिरहेको छ? राज्यका मान्छे मन्त्री सांसद हुने केही भर भएन यहाँ, के बोल्छन्, के खान्छन्, के गर्छन् भन्ने।
त्यही त।
त्यस कारणले गर्दाखेरि
अब राज्यले तपाईँको नयाँ गृहमन्त्री पाएको छ, केही आशा होला नि पनि सर?
अब गृहमन्त्रीको ब्याकग्राउन्ड के छ, उहाँ के गर्नुहुन्छ? अब गृहमन्त्री हुँदैमा केही हुने हो? झन्झन उग्रता बढ्दै गएको, झन्झन दण्डहीनता मौलाउँदै गएको अवस्था छ। गृहमन्त्रीले त टिओबीको आन्दोलनमा होस् या यो जेनजी आन्दोलनमा जसले हिंसा गरे, हत्या गरे, लुट गरे, ती सबलाई कारवाहीको दायरामा ल्याउन् न।
एकदम।
आगजनी गर्ने, भाटभटेनी जलाउने को हो?
साँच्चै नेपाली ब्रोको केसमा पनि पुग्नु भएको थियो।
सिंहदरबार जलाउने को हो?
अब यो त सबै मिडिया स्टन्ट हो होइन, त्यो कानुनले गर्ने काम हो। त्यस कारणले अब म तपाईँलाई भन्छु कि कडाभन्दा कडा कारवाही हुनुपर्छ। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन। त्यसकारण अपराधी भनेको अपराधी हो। त्यो घटनामा यदि अरू मुछिएका छन् भने पनि आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि कारवाही गर्नुपर्छ। रोमानियामा एउटा घटना घटेको थियो, त्यो मानिस जो कम सजाय पाएको हुनाले बाहिर आएर उसले फेरि अर्को हत्या गरेको थियो।
एकदम हो।
त्यस्तो नहोस्।
हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो।
ल, धेरै धेरै धन्यवाद।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you. अब।